Welcome to Lama's Vlog Nepal. स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा है। आजको भिडियो चाहिँ अलिकति डिफ्रेन्ट हुनेवाला छ है। आज चाहिँ म आएको छु है रेस्टा फाउन्डेसन है। यहाँ चाहिँ गार्जेन नभएका हाम्रो बालबालिकाहरू हुनुहुन्छ र अब यहाँनिर चाहिँ एउटा के प्रोग्राम गरेको छ भने ह्याप्पी रिसोर्ट चाहिँ माथिपट्टि छ। अब हामी ह्याप्पी रिसोर्टबाट चाहिँ रिसोर्टमा चाहिँ तपाईँहरू यहाँ रेस्टा फाउन्डेसनबाट चाहिँ हामी हाइकिङ बच्चा बच्ची हाम्रो सानसानो बाबु नानुहरूलाई चाहिँ लिएर चाहिँ हामी माथि ह्याप्पी रिसोर्टमा जान्छौँ। टोपी लिएर हिँड्ने मेरो। ल
नमस्ते, मेरो नाम इमा कार्की हो। म चाहिँ रेस्टा फाउन्डेसनमा as a warden, as a senior अफिसरको रूपमा कार्यरत छु र यहाँ चाहिँ म 2 वर्ष 3 वर्ष भयो म कार्यरत भएको चाहिँ। र योभन्दा अगाडि चाहिँ अब यो स्थापना भएकै 13 वर्ष 14 वर्ष भइसकेको छ। सो र हामी यहाँ 11 जना बच्चाहरूसहितै हाम्रो आमा हुनुहुन्छ राममाया गौली होइन, उहाँ चाहिँ यहाँ 13 वर्षदेखि सेवा पुर्याएर आइरहनु भएको छ। बच्चाहरूको हेरचाह गर्ने, खानाहरू बनाउने, सबै ओभरअल हेरचाह उहाँले नै गर्नुहुन्छ। अब सहयोग भनेको ठुलै हुनुपर्छ जस्तो लाग्दैन मलाई, सानो कुराले पनि ठुलो इम्प्याक्ट पार्छ। सो जुनसुकै रूपमा हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ, हामीलाई जसरी सहयोग गर्दा पनि भयो होइन। अब क्यासले मात्रै गर्नुपर्छ भन्ने पनि छैन, काइन्डले पनि गर्न सकिन्छ। उहाँहरूलाई लुगाहरू दिएर वा केही स्टेसनरीको सप्लाइजहरू दिएर अथवा यहाँ केही कुरा चाहिएको खण्डमा चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ डिरेक्टली होइन। सो म हजुरहरूले रेस्टा फाउन्डेसनको पेजमा गएर पनि हेर्न सक्नुहुनेछ, इन्स्टामा पनि छौँ, टिकटकमा पनि I believe छौँ है। सो त्यसमा हेर्न सक्नुहुन्छ।
कतिको एक्साइटेड छ बाबुहरू? धेरै छ होइन? ल अब यहाँबाट हिँड्दै हिँड्दै रमाइलो गर्दै जानुपर्छ है। ल मसँग छ अब यहाँ बुटवाटी है चट्ट लाएर, अनि हामी रेस्टा फाउन्डेसनबाट चाहिँ हामी यहाँबाट हिँड्यौँ। ल निस्क निस्क निस्क। यो जहिले हिँड्ने अर्को बाटो थियो। हाम्रो थाकेको छ तिमी? थाकेको छैन? बाफ्रे मै रहेछ बुढो। बाफ्रे र बाफ्रे आमा, यो त यहाँ त म चाहिँ तिमी त कुदिरहने मान्छे के स्याहार्छ बाफ्रे हो र। अरे बाबु तिमी त कस्तो फर्स्ट कस्तो कुदेको तिमी। ल फेरि अझै कुद्यो। ल ल ल आमामामा। ल हिँड बाबु।
कता हो?
कता यता?
त्यो मन्दिर जस्तो।
बाबु तिम्रो नाम के हो?
मिन।
हँ?
मिन।
मिन, मिन बहादुर।
कृष्ण बहादुर सिंहगडा।
अच्छा, कति वर्ष भयो तिमी?
कृष्ण बहादुर सिंहगडा।
7। आमामामा, 4 कि 7?
कृष्ण।
तिम्रो चाहिँ? ओके ल। ए बुन्टु नकुदा भनेको कुदेको कुदेको गर्छ हाम्रो बाबु यार। ओ बाबु ल अब चाहिँ भर्याङको भएर चाहिँ मजा आउँछ हिँड्नुलाई, सजिलो हुन्छ नि त हिँड्नुलाई। कस्तो बवाल छ यार। ल आमामा हल्का हिँड्यो भने शरीरलाई फुर्ती पनि मिल्ने रहेछ, आनन्द होइन। ल थाक्यो थाक्यो। बल्ल सिधा आयो। ल बाई बाई। त्यत्रो कुदेर पनि पुगेन, लास्टै थाकिसकेँ म त। यहाँ फेरि केटाहरू यहाँ बाबाहरू जिम गर्दैछ। आमामा यहाँ खतरा जिम गर्दैछ फेरि बाबुले। तिमी खेल्ने हो जिम गर्ने हो? ल गर नि त, गर ल ल।
सक्छ अनि बडी फुल्छ नि तिम्रो। ओए ल बवाल गर्ने भइसक्यो। अब हामी 5 बजीमा पुग्छौँ।
हरियो वन नेपालको धन, हरियो वन नेपालको धन, हरियो वन नेपालको धन। या
अब आजको यो बारेमा के भन्न चाहनुहुन्छ? के भन्ने?
केही पनि होइन,
केही पनि होइन। कस्तो रमाइलो भइरहेछ आज?
रमाइलो।
रमाइलो?
लाली गुराँस।
हेलो नमस्कार, म चाहिँ लोकेन्द्र फ्रम ह्याप्पी रिजोर्ट है। सो आज चाहिँ हामीले एउटा स्पेसल प्रोग्राम अर्गनाइज गरेका थियौँ, जसमा चाहिँ हामीले यो रेस्ता फाउन्डेसनको नानी बाबुहरूलाई त्यहाँबाट बुढानीलकण्ठदेखि हाइकिङ गराएर हाम्रो रिजोर्टसम्म ल्याउने एउटा प्रोग्राम थियो, जसमा चाहिँ उहाँहरूको माइन्डलाई रिफ्रेस होस् होइन, उहाँहरूको अझै एक आपसमा घुलमिल होस् भनेर हामीले त्यो इभेन्ट अर्गनाइज गरेको हो। सो त्यसमा चाहिँ हाम्रो लामा ब्लग दाईको र सहकारीले पनि यो इभेन्टलाई एउटा सक्सेस बनाएको छ। उहाँको साथ सपोर्ट सधैँ यस्तो रहोस्। त्यसको लागि चाहिँ म स्पेसली हाम्रो लामा ब्लग दाईलाई चाहिँ thank you so much for your support होइन दाई। सो फेरि फेरि पनि यस्तै तपाईँले यस्तै इभेन्टहरूमा यस्तै लाइक जस प्रोग्रामहरूमा साथ सपोर्ट दिनुहोला। सो अहिले चाहिँ हाम्रो यो नेचरले पनि समर स्टार्ट भयो है। सो हजुरहरूले चाहिँ कहिलेकाहीँ हजुरहरूले पनि आएर यसो रिफ्रेस चाहिँ यता हुँदा रिफ्रेसको लागि चाहिँ यता आएर मजाले नजिकै तपाईँको स्तूपा छ। सो रिफ्रेसमेन्टको लागि यहीँ नजिकै हाम्रो अर्को झर्ना पनि छ। झर्ना गएर तपाईँहरूले मजाले एउटा प्राकृतिक सौन्दर्यमा बसेर एउटा तपाईँले आफ्नो टाइम चाहिँ स्पेन्ड गर्न सक्नुहुन्छ। सो आउनुहोला, हाम्रो साथ सपोर्ट गर्नुहोला है। धन्यवाद।
ल अमेजिङ, धेरै अमेजिङ। यहाँबाट भ्यू पनि देख्छ। कस्तो लाग्यो?
एकदम राम्रो प्रेमिसेस पनि राम्रो कि हजुरहरूको प्रपर्टी राम्रो लाग्यो मलाई चाहिँ। कस्तो आनन्दको ठाउँ छ नि त।
यो पछि हामी झर्ना पनि यसो घुम्न जान्छौँ। बिरालो झर्ना छ तर सानो छ।
यहाँ न, यहाँ यहाँ मुनि।
भेरी क्वाइट छ, हिरो छ। ओ गुड, वाउ, कस्तो राम्रो बाइट लिएको हौ।
आमामामा
आमा
ग्वाममा हान्यो त ग्वाममा।
आमा, अब त गयो।
आमामामामा बाबुले खायो मस्तले ला चिल। अनि बाबु नानीहरूलाई कस्तो रमाइलो लागिरहेछ? तिमीलाई के कस्तो लागिरहेछ त?
रमाइलो लाग्यो।
अनि आज यहाँ आउनु पाउँछ भनेर चाहिँ कसरी के भयो कि एक्साइटेड थियो कि बिहानदेखि 5 बजीदेखि सुतेको थिएन नि क्या?
सुतेको थिएँ।
कति बजी उठ्यौ तिमी?
7।
7 बजी। ओहो, निन्द्रा त पुरा हेरेछ। ल ठिक छ है। अनि नानुलाई कस्तो लागेको छ?
रमाइलो।
रमाइलो। एक्सपेक्टेसन कस्तो थियो? अब म अघि हिँडेर आउँदाखेरि चाहिँ त्यही जस्तो लागेको थियो, तर माथि आउनु पऱ्यो नि त, धेरै हिँड्नु पर्दा कस्तो भइरहेछ?
खुसी लाग्छ।
खुसी लागेको छ। ल ठिक छ, ल ल इन्जोय गरौँ सबैजनाले, मिलहरू इन्जोय गर्नु होला। मैले पनि सुरु गरेँ ब्रेकफास्ट। अब एउटा कफी आएपछि मजा आउँछ। आमा ल अब चाहिँ मैले ब्रेकफास्ट सुरु गरेँ। अङ्कल भाइ बहिनीहरू खाइरहनु भएको, अनि म पनि यतापट्टि त्यहाँ अलिक सिट पुगेन क्या, त्यही भएर म त्यहाँ बसिनँ। आजको भिडियो चाहिँ अलिकति छुट्टै, फुड हन्ट मात्रै होइन, फुड हन्ट त लगभग 10% जति छ यो है। अनि सबै अलिकति भाइ बहिनीहरूसँग रमाइलो गरेको, हिँडेको। अनि यहाँ ह्याप्पी रिसोर्टमा आएर चाहिँ हामीले जस त्यहाँ रेस्टा फाउन्डेसनको भाइ बहिनीहरूलाई यहाँ माथि ल्याएर चाहिँ यसो रमाइलो गरौँ, अलिकति माइन्ड फ्रेस पनि हुन्छ बच्चा बच्चीहरूलाई। यस्तो भयो भने चाहिँ अलिकति सेल्फ कन्फिडेन्ट पनि बढ्छ नि त। त्यही भएर चाहिँ हामी चाहिँ यो हामीले भन्दा नि ह्याप्पी रिसोर्टले चाहिँ यो अर्गनाइज गरेको। यसरी खाँदैछौँ। ससेस यहाँको फेरि ससेस फेरि लास्टै मिठो छ क्या, अरू जस्तो ऊ छैन क्या, के भन्छ कपासको जस्तो केही छैन। ब्ल्याक कफी अनि फलफुल खाइदिउँ। के हो दुईजना भर्सेस एकजना खेलेको छ के हो? तिमी त साह्रै गर्नु छ क्या हो?
होइन, खुट्टा गरे
हलुको रहेछ ल। ए ल बाबु तिमी अब के हो पिङ त?
के भयो?
यो बाबुलाई चाहिँ खेलाउनु पर्छ, यो बाबुलाई चाहिँ। ल ए बाबु तिमी खेल ल। यो ए बाबु ए ढिकीच्याम खेल्ने रे हो। पिङ खेल्ने कि ढिकीच्याम खेल्ने तिमी? ढिकीच्याम खेल्ने? ल दुईजना भर्सेस एकजना खेला ल। ल यो बाबुलाई पनि यहाँ राखिदियो, यो बाबुलाई ल तिमीलाई कानमा राखिदिउँ ल। ए होइन होइन होइन, यहाँ बस्ने हो अगाडि।
अगाडि आउनु
ल
ल, चलाउ ल मिने।
ल ल ल ल ल
हाम्रो एक
ए चलाउनै होइन नि त, यो त उफ्रिने हो। बिस्तारै गर है, बिस्तारै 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 ल बिस्तारै। ल स्वागत छ मेरो फुलपाटीलाई मेरो च्यानलमा।
Thank you so much दाई, thank you so much. अहिले हामी ह्याप्पी हिल रिसोर्टमा छौँ अनि यहाँको इन्भाइरोमेन्ट एकदम गजब छ। अहिले चाहिँ हामी बुढानीलकण्ठदेखि हाइक गर्दै आएको। तल फाउन्डेसनको भाइ बहिनीहरू, रेस्टा फाउन्डेसनको भाइ बहिनीहरूसँग हामी हाइक गर्दै आएको 1.5 किलोमिटर जति। यहाँ ह्याप्पी हिल रिसोर्टले त्यो फाउन्डेसनको भाइ बहिनीहरूलाई चाहिँ ब्रेकफास्ट खुवाउने कार्यक्रम रहेछ। सो दाइले मलाई पनि इन्भाइट गर्नुभयो। सो रमाइलो लागिरहेछ। ह्याप्पी हिल रिसोर्ट पनि एकदम गजबको छ। तपाईँहरू पनि ह्याप्पी हिल रिसोर्ट आउन चाहनुहुन्छ भने दाइलाई कन्ट्याक्ट गरेर आउनु होला। Thank you.
ल अब को को झर्ना जाने घुम्न? तिमी जाने? नकुद अनि फेरि सानो छ बाटो फेरि है, फेरि बाटो र मान्छे उत्रै छ फेरि। ल जाउँ ल। ल अब चाहिँ हामी झर्नातिर लाग्यौँ। झर्ना त अब त्यति ठुलो छैन होला, त्यही पनि यसो रमाइलो गर्नको लागि होइन। स्विमिङ अब पानी भएन स्विमिङ खेल्ने, पानी भएन भने त पौडी पनि खेल्न पाउँदैन। अनि यहाँ जम्मा टेनमा त्यो बाटो चाहिँ राम्रो छ हिँड ल। ल सँगसँगै हिँड, फेरि यहाँ बाघ पनि आउँछ नि त फेरि बाटोमा त। अनि यो चिप्लिन्छ कि चिप्लिन्छ, चिप्लिन्छ यस्तो चिप्लिन्छ है है दामी लाग्यो अरे बाबुलाहरूलाई है। हो बिस्तारै हिँड है। अस्ति म जान त गएको झर्नामा, तर अलिकति झर्ना सानो थियो, त्यही पनि यहाँ मजाले एकछिन झर्ना भने। ओहो बर्थडेको उपाय तिमीले। ल झरना रहेछ त। ल आज त धारा पनि रहन्छ यार, धारा पनि रहन्छ। ल आज त धारा पनि रहन्छ हौ। ल यी झरना सुकेर बर्बाद भएछ। ल ल यहाँ चेयर पनि रहेछ।
मेरो लागि
ल यहाँ आउने बेला त अब पुरै
पुरै
आज त कुलो पनि रहन्छ यार। अब हामी उतै जाने ल। ल जाउँ गाइज, मुख धुने भनेको। ल ए बाबु तिमी त खतरनाक कुद्छौ त जङ्गलमा पनि यार। सिधै सिधै जाउँ सिधै। अँ के पानी अमला भेट्यो रे? खै देखाउ त हेरौँ। आमामा केटालाई कसरी थाहा पाउँछ पानी अमला भनेर? म यत्रो बाटो यहाँ हिँडिसकेँ, पानी अमला भेटायो भन्छ। खै देखाउ त, देखाउ, खै देखाउ त हेरौँ पानी अमला यहाँ देखाउ। ए कस्तो थाहा भएको त्यहाँ पानी अमला कस्तो थाहा भयो? हो र आमामा।
यस्तो मिठो पानी अमरा छ।
ल यार बाबु कस्तो पत्ता लाग्यो यार बाबुहरूले त्यहाँ पानी अमला पनि। ल खै देखाउ त हेरौँ। ओ कडक रहेछ त। ए आज चाहिँ पानी अमला खाएर सकाउने हो?
अब धुनियो घरमा गएर।
ल ल ल ल हिँड हिँड ल ल। बाबुहरूले त जङ्गलै सखा पार्ला जस्तो।
ल ठिक छ।
कति भयो?
रेस्टा फाउन्डेसनका बाबु नानीहरू त रेस्टै नगर्ने हो के यस्तो? ल यहाँ पनि पानी आउला यार। ल।
नमस्ते।
नमस्ते फ्लावर रे। जाउँ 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 जाउँ।
So thank you so much Subit sir, Subit Gurung सरलाई thank you भन्न चाहेँ। हाम्रो कोलाबोरेसन गरेर यस्तो राम्रो ठाउँमा लिएर आउनुभयो। उहाँको फर्स्टली त उहाँको प्रोफेसन, उहाँको जबलाई पनि thank you भन्न चाहेँ मैले। Good luck for his resort and cafe, whatever he has, होइन। राम्रो प्रफिटहरू हुँदै जाओस् उहाँको र जुन इनिसिएटिभ लिनुभएको छ उहाँले हामीलाई यहाँ लिएर आउने, त्यो हामीले एकदम इन्जोय गऱ्यौँ, रमाइलो पनि भयो। So what's a guys, do we enjoy? Yeah, thank you so much, thank you very much. अनि दाईहरूलाई पनि thank you, धेरै नै thank you. हजुरहरूलाई पनि, हजुरहरूले यति राम्रो भ्लगहरू बनाइदिनु भएको छ, फोटोजहरू खिचिदिनु भएको छ, होइन। रमाइलो भयो हजुरहरूसँग यो यात्रा पनि रमाइलो भयो, भयो कि भएन? Yes, thank you so much, bye.
So आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो है? अनि सबैजना भाइ बहिनीहरू चाहिँ अब यहाँबाट चाहिँ झान्चेन स्तूपा घुमघाम गरेर रमाइलो गरेर चाहिँ उहाँहरू फेरि फाउन्डेसनतर्फै फर्किनुहुन्छ है। अनि म चाहिँ अब हामी पनि यहाँ काम सबै सकिहाल्यो, त्यही भएर हामी चाहिँ अब आफ्नो कामतिर लाग्छौँ है। आजको भिडियो कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। आज चाहिँ अलिकति छुट्टै टाइपको भ्लग बनाउँछु, एकदम खानी खानी मात्र होइन, अलिकति एउटा एक दुईवटा सानो सानो राम्रो काम पनि गरौँ न भनेर चाहिँ आज चाहिँ मैले चाहिँ यो हाइक गरेर यहाँ ह्याप्पी रिसोर्टमा चाहिँ एउटा प्रोग्राम गरेँ। अनि ह्याप्पी रिसोर्टलाई पनि धेरै धेरै धन्यवाद है। अब यति भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्छु। अनि फेरि फेरि पनि अर्को नयाँ नयाँहरू भ्लग ल्याउँछु है। लास्टसम्म यो भ्लग हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye bye.